10 दिनभित्र भएका चार घटनाले नेपाल भारत सम्बन्धबारे नयाँ प्रश्न उठाएका छन्। सुस्तामा भारतीय सशस्त्र सीमा बल एसएसबीको हस्तक्षेप, दार्चुलाको आकाशमा भारतीय सैनिक हेलिकप्टरको उडान, नेपाली चिया निर्यातमा भारतीय अवरोध र त्यससँगै भएका कूटनीतिक अभिव्यक्तिले काठमाडौँको राजनैतिक तथा कूटनैतिक वृत्तलाई तरङ्गित बनाएको छ। यी घटनाहरू अलग अलग देखिए पनि समयक्रमले तिनलाई एउटै राजनैतिक सन्दर्भमा जोडिदिएको छ। 18 जेठमा पश्चिम नवलपरासीको सुस्तामा निर्माणाधीन तटबन्ध रोक्न एसएसबीले हस्तक्षेप गर्यो। नारायणी नदीको कटान नियन्त्रणका लागि नेपाली पक्षले निर्माण गरिरहेको तटबन्धलाई भारतीय पक्षले विवादित क्षेत्रको भौतिक संरचना भन्दै रोक्न आग्रह गर्यो। सीमा विवाद रहेको क्षेत्रमा यस्ता घटना विगतमा पनि भएका थिए, तर यसपटकको घटनाले बढी चर्चा पायो। त्यसको अघिल्लो दिन प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपाल भारत सीमा विवादबारे असामान्य टिप्पणी गरेका थिए। उनले नेपालले पनि भारतीय भूमि मिचेको भन्दै अभिव्यक्ति दिए। साथै सीमा विवाद समाधानका लागि बेलायतसँग संवाद भइरहेको संकेत गरे। नेपालको कुनै प्रधानमन्त्रीबाट आएको यस्तो अभिव्यक्ति असामान्य मानियो। सुस्ता घटनापछि भारतीय विदेश मन्त्रालयको प्रतिक्रिया आयो। 19 जेठमा मन्त्रालयका प्रवक्ताले सीमा विवाद समाधानका लागि तेस्रो पक्ष आवश्यक नरहेको बताए। उनले नेपाल भारतबीच 98% सीमा विवाद टुङ्गो लागिसकेको दावी पनि गरे। भारतको यो प्रतिक्रिया प्रत्यक्ष रूपमा प्रधानमन्त्रीको अभिव्यक्तितर्फ लक्षित देखिन्थ्यो। यसबीच सुस्तामै अर्को तनाव देखियो। 29 जेठमा एसएसबीको टोली गस्तीका लागि आएको भन्दै स्थानीयले विरोध गरे। स्थानीय बासिन्दाले नेपाली भूमिमा भारतीय सुरक्षाकर्मीको उपस्थितिमाथि प्रश्न उठाए। सीमा क्षेत्रमा वर्षौंदेखि रहेको असुरक्षा बोध र अविश्वास फेरि सार्वजनिक रूपमा देखियो। सुस्ताको विवाद सेलाउन नपाउँदै अर्को घटना दार्चुलामा भयो। भारतीय सेनाको हेलिकप्टर नेपाली पक्षको पूर्व अनुमति बिना नेपाली आकाश हुँदै कालापानी पुगेको जानकारी सार्वजनिक भयो। कालापानी नेपाल भारत विवादको केन्द्रमा रहेको क्षेत्र हो। त्यसैले यो घटना सामान्य उडान भन्दा बढी राजनैतिक महत्त्वको बन्यो। नेपालले लामो समयदेखि कालापानी, लिपुलेक र लिम्पियाधुरामाथि आफ्नो दावी गर्दै आएको छ। भारतले भने ती क्षेत्र आफ्नो नियन्त्रणमा राखेको छ। यस्तो अवस्थामा पूर्व जानकारी बिना सैनिक हेलिकप्टर उडाउनुलाई संवेदनशील घटनाका रूपमा हेरियो, तर संघीय सरकारबाट कडा प्रतिक्रिया आएन। सीमा र सुरक्षाका विषयसँगै व्यापारिक मोर्चामा पनि तनाव देखियो। भारतीय चिया बोर्डले लागू गरेको नयाँ मापदण्डका कारण नेपाली चिया निर्यात प्रभावित भयो। इलाम र झापाका उद्योगहरू बन्द हुने अवस्थामा पुगे। उद्योगीहरूले यसलाई प्राविधिक भन्दा बढी व्यापारिक अवरोधका रूपमा व्याख्या गरेका छन् र भारतले विगतमा पनि नेपाली कृषि उत्पादनमा यस्तै अवरोध सिर्जना गरेको इतिहास छ। अदुवा, सुपारी, अलैँची र चियाको पटक पटक यस्ता समस्या भोगेका छन्। यसपटक पनि त्यही प्रवृत्ति दोहोरिएको देखिएको छ। परिणाम स्वरूप नेपाली किसान र उद्योगीहरू प्रत्यक्ष प्रभावित भएका छन्। सुस्ता, कालापानी र चिया निर्यात जस्ता विषयमा संघीय सरकार बोलेको छैन। स्थानीय प्रशासन र सरोकारवाला निकायले मात्र प्रतिक्रिया दिएका छन्। यसले कूटनीतिक रूपमा नेपालको स्थिति कमजोर देखिने जोखिम बढाएको छ। नेपाल भारत सम्बन्ध केवल दुई देशबीचको सम्बन्ध मात्र होइन, यसमा सुरक्षा, व्यापार, राजनीति, भूराजनीति र जनस्तरको सम्बन्ध जोडिएको छ। त्यसैले यस्ता घटनालाई केवल सीमावर्ती विवादका रूपमा हेर्न पर्याप्त हुँदैन। तिनले सम्बन्धको समग्र अवस्थालाई पनि प्रतिबिम्बित गर्छन्। पछिल्ला घटनाले नेपाल र भारतबीच संवादको आवश्यकता बढेको छ। सीमा विवाद, व्यापारिक समस्या र राजनैतिक अविश्वासलाई संवाद मार्फत व्यवस्थापन गर्न नसके यस्ता घटना अझ जटिल बन्न सक्छन्। त्यसैले दुवै देशले भावनाभन्दा कूटनीति र संवादलाई प्राथमिकता दिनुपर्ने आवश्यकता अझ प्रष्ट भएको छ।